विजेता बन्नुभन्दा अगाडिको सज्जा र अहिलेको सज्जामा फरक त केही पनि छैन होइन। एउटा चिज चाहिँ के फरक पार्यो भने पहिला म टाइटल होल्डर थिइनँ, अहिले म टाइटल होल्डर छु। पहिला ममा जिम्मेवारी थिएन, अब चाहिँ जिम्मेवारी छ, त्यसले चाहिँ धेरै फरक पार्यो। रिमझिमे झरीमा आउन तिमी रेनकोटमा, जोक गर्ने बानी तिम्रो क्यारी पत्याउमा, ए सुन लौ भन बरु आज साँझ बसमा हामी हुर्क्यौँ। आइडल अब फ्रेन्चाइज सोहरूमा लेडिजले जित्नलाई अलिक गाह्रै पर्छ क्या, एकदमै धेरै नै।
एकदमै अन्तर्राष्ट्रिय उमा पनि एकदमै गाह्रै छ विदेशमा।
नेपालमा मात्र होइन, विदेशमा अब जुनसुकैमा पनि अलिक गाह्रै पर्छ, कम नै भेटिन्छ भनौँ न, कम नै भेटिन्छ।
एकदमै एकदमै।
सो त्यसमध्ये म पनि एक पर्दाखेरि चाहिँ एकदम गर्व फिल हुन्छ क्या, आफूले आफूलाई प्राउड एकदम होइन, मैले गरेँ भने जस्तो। अनि अब बाँकी आउने दिनहरूमा पनि अब चाहिँ हाम्रो लेडिजहरू जतिजना पनि हुनुहुन्छ सिङ्गिङमा अथवा सिङ्गिङ डान्सिङ जेमा पनि पहिला पहिला ट्राई नगर्नुहुने उहाँहरूलाई पनि अलिकति मोटिभेट हुन्छ होइन।
विजेता बनेर पाएको सज्जाले 50 लाख पैसा चाहिँ होइन कसरी सदुपयोग गर्छ होइन?
25% चाहिँ राजस्व काट्छ, अनि त्यसपछिको बाँकी पैसा भनेको चाहिँ पहिला सुरु आफ्नो म्युजिक करियरको लागि खर्च गर्नेछु होइन। अनि अलिकति फ्यामिलीको लाइफ स्ट्यान्डर्ड अलिकति बढाइदिनलाई घर बनाइदिने अथवा अब फ्यामिलीलाई अलिकति सपोर्ट हुन्छ नि त त्यो भयो भने। मम्मी बाबा भनेको देउता समान हो क्या। अब मम्मी बाहिर जानुभएको 7 वर्ष भयो लगभग, सँगै बसौँ भन्ने कुरा पनि हुन्छ, अब सँगै बस्ने दिनहरू पनि त आयो नि त। अब
यो बिचमा चाहिँ बाबा मम्मी कतिको अभाव महसुस कतिको हुन्थ्यो?
अभाव त दिनकै हुन्छ, यो जिते पनि नजिते पनि अभाव त हुन्थ्यो। यादहरू आउँथ्यो। अब जसरी मम्मी बाबालाई घुर्की लगाइन्थ्यो, मम्मी बाबाको कुरा मानिँदैन थियो होइन, मम्मी बाबाको पिटाइ खाइन्थ्यो, मम्मी बाबाले आफूलाई चाहिने चिज आफूलाई मन परेको कुराहरू ल्याइदिनुहुन्थ्यो हामीलाई।
सँगै हुँदाखेरि होइन पुरै
अब मम्मीले पकाएको खाना, मेरो बाबाले एकदम मिठो पकाउनुहुन्छ, बाबाले पकाएको खाना मम्मीले भन्दा धेरै नै जुन चिजको पनि टपमा पुग्यो भने एकदमै गाह्रो हुन्छ।
मम्मीले भन्दा धेरै।
मलाई पनि अलिकति गाह्रो गाह्रो फिल भइरहेछ, किनकि म माथि एउटा अर्को एउटा जिम्मेवारी थपियो होइन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले हाइलाइटसँगै टाइटलबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। आज चाहिँ नेपाल आइडल सिजन 3 विजेता सज्जा चौलागाईलाई चाहिँ विशाल चौतारी टिभीमा लिएर उपस्थित भएको छु। सो मेरो गेस्टलाई स्वागत गर्नुभन्दा अगाडि अलिकति कोरोनाको महामारी पछिल्लो समय एकदम धेरै बढिरहेको हुनाले गर्दाखेरि अलिकति सुरक्षा पनि अपनाउनु पर्ने अवस्था आएको छ। सो अलिकति मास्क युज गरेर चाहिँ कुराकानीहरू गर्नेछौँ। सो म फ्रेममै देखाउन चाहन्छु मेरो गेस्ट सज्जा चौलागाईजीलाई स्वागत छ।
Thank you दाई, thank you, नमस्ते तपाईँलाई।
ओके, यो टाइम होइन विजेता बनिसकेपछिको टाइमहरू कसरी बितिरहेछ, कस्तो भइरहेछ सज्जा?
यो जुन विनर एनाउन्स भइसकेपछिको टाइम चाहिँ बेसी नै फोनमै बितिरहेको छ। फोनमा कल्सहरू आउने, अनि कल्सहरू अब जस्तै हजुरहरूले कल गर्नुभएको थियो, अन्य दाईहरूले कल गरिरहनु भएको छ, अब रेकर्डिङको लागि कल्सहरू आइरहेछ, त्यसरी नै बितिरहेछ अहिले चाहिँ।
यो कोरोनाको महामारी हुँदैन थियो भनेदेखि पुरै अबिर अनि त्यसपछि अनि फुलमालाले चाहिँ ढाकिरहेको हुन्थ्यो होला कि सज्जा, होइन?
कोरोनाको यस्तो महामारी नहुने थियो भने चाहिँ त्यो कुरा त पक्कै नै भइहाल्थ्यो होइन। तर मैले आफ्नो गाउँघरमा पुरै कन्सर्ट्सहरू दिइरहेको हुन्थ्यो होला क्या यतिखेर चाहिँ होइन। यो मलाई सहयोग गर्नुहुने टोलहरूमा, टोल टोलमा आफ्नो ब्यान्ड राखेर कन्सर्ट्सहरू गर्ने हो, त्यस्तो गरिरहेको थियो, गरिरहेको थियो हुन्थ्यो होला।
अहिले हामी यहाँनिर ब्याकग्राउन्डमा पनि भन्नुपर्छ, उहाँ चाहिँ हजुर चाहिँ पढेको कलेजमा चाहिँ हामी छौँ होइन, स्कुलमा चाहिँ छौँ होइन। यो ब्याकग्राउन्डमा पनि अलिकति म बताउन चाहेँ। सो अलिकति हुन्छ नि विजेता भइरहँदाखेरि ठ्याक्कै त्यो हुन्छ नि अनाउन्स चाहिँ तपाईँको स्टेजबाट नभइकन तपाईँको चाहिँ एउटा होइन डिजिटल प्लेटफर्मबाट चाहिँ भइरहँदाखेरि कस्तो भएको थियो, कस्तो फिल भएको थियो? एकातिर त्रास कोरोनाको, अर्कोतिर फेरि विजेता बन्ने खुसियाली पनि सँगै मिलेको थियो।
यो कुरामा चाहिँ कस्तो भन्दाखेरि त्यो मोमेन्टमा चाहिँ मलाई कोरोनाको डर लागेन क्या, किनकि अब मैले जित्नु थियो जितिसकेँ भने जस्तो त्यो छुट्टै एउटा फिल भइरहेको थियो। अनि त्यसको केही क्षणपछि चाहिँ अनि मान्छेहरू जब मलाई भेट्न आउनुभयो अनि खाताहरू लिएर आउनुभएको थियो, अनि त्यतिखेर चाहिँ अनि होइन यस्तो यस्तो टिभीमा एनाउन्स भएको छ, हामी सोसियल डिस्टेन्स मेन्टेन गरौँ, बरु सेलिब्रेसन भनेको भोलि पर्सि गर्नुपर्छ भने जस्तो कुराहरू भयो होइन। अनि त्यही हो, खुसी पनि लागिरहेको थियो तर साथसाथै दुःखी पनि भइरहेको थिएँ।
दुखी पनि हुँदै रहनु भएको थियो।
हजुर हजुर हजुर।
जस्तो त्यो बेलामा मम्मीहरूले कल गरेर बाबाहरूले कल गरेर पनि बधाई दिनुभयो होला, सँगै अनि फेरि छोरीलाई बा कोरोना पो भयो कि भन्ने पनि एउटा डर चाहिँ थियो होला होइन, हेर्नुभयो होला टिभी सोहरू कस्तो थियो?
यसको बारेमा चाहिँ म के भन्छु भने मेरो मम्मी बाबाले चाहिँ कोरोनाको मतलबै गर्नु भएन क्या। मम्मी बाबा पनि खुसी हुनुहुन्थ्यो अनि फोन आएर पुरै विजेता भएपछि ल राम्रो यहाँ यस्तो कुराहरू भयो हाम्रो, अनि कोरोनाको चाहिँ कुरा भएन, कोरोनाको चाहिँ कुरा भएन, त्यस्तो केही पनि कुरै भएन।
कोरोनाको त्यस्तो उनी भएन। ओके, त्यो मोमेन्टलाई अलिकति सम्झिन मन लाग्यो कि मम्मी बाबा कोसँग चाहिँ सबैभन्दा अगाडि कुराकानी भएको थियो?
मम्मी बाबा भन्दाखेरि पनि जितिसक्ने बित्तिकै चाहिँ मेरो फ्रेन्ड साथी सर्कलहरूबाट त्यताबाट फोन आएको थियो, किनकि मम्मी बाहिर हुनुहुन्छ।
जितिसकेपछि ठ्याक्कै
अनि बाबाको फोन मसँग रिच आउट भएन अरे के, व्यस्त भयो अरे। अनि केही क्षणपछि बाबासँग कुरा भयो अनि मम्मीसँग कुरा भयो।
पहिले बाबासँग कुरा भयो।
हजुर, बाबासँग कुरा भयो।
बाबा त यति धेरै बाबा मम्मी जो कसैको पनि एउटा होइन, जुन क्षेत्रमा तपाईँले पाइला चालिरहनु भएको थियो त्यसको चाहिँ एउटा शिखर बिन्दु भनेकै त्यो विजेता थियो नि त। त्यो भएको हिसाबले गर्दाखेरि बाबासँग कुरा हुँदाखेरि के कस्तो कुराहरू भयो होइन?
अब के कस्तो कुरा हुनु, अब त्यही हो, तिमीले जित्यौ, राम्रो गर्यौ, फ्यामिलीको इज्जत राख्यौ, त्यस्तै त्यस्तै कुराहरू भएको थियो।
छोटो कुरामा। अनि भावुक पनि हुनुभयो होला सायद।
बाबा त्यतिखेर त हुनु भएको थिएन, एकदम खुसी भइरहनु भएको थियो, एकदम एक्साइटेड हुनुभएको थियो त्यतिखेर, भावुक त हुनुभएको थिएन त्यतिखेर।
भावुक हुनुभएको थिएन होइन? मम्मी चाहिँ, मम्मीसँग कति टाइम पछि कुरा भयो?
मम्मीसँग पनि कुरा चाहिँ अलिक ढिला ढिलै भयो, तर मम्मीलाई पनि फोन्सहरू धेरै आयो अरे क्या, उता विदेशमै हुँदा पनि कलहरू, मेसेन्जरमा कल्सहरू धेरै आयो अरे। अनि मभन्दा मम्मी व्यस्त हुनुभयो अरे धेरै, मलाई भन्दा धेरै मम्मीलाई फोन आयो अरे, फोन आएको आए गरिरहेको थियो, म त यहाँ काममा थिएँ, अब काममा फोन उठाउने पनि कुरा भएन, त्यही पनि कतिवटाको त उठाएँ, त्यस्तो कुराहरू भएको थियो। एकदम राम्रो गऱ्यौ, अब त्यहाँ साथीभाइले पनि तिम्रो छोरीले त्यस्तो गरी भनेर भन्दा खुसी लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो।
ओके, अलिकति हुन्छ नि एउटा तपाईँले योभन्दा अगाडि टप 3मा हुँदाखेरि हामीले गरेको अन्तर्वार्तामा पनि हजुरले चाहिँ एउटा साङ्गीतिक फिल्डबाट नभए पनि साङ्गीतिक माहौल भएको चाहिँ परिवार हो भन्नुभएको थियो होइन? त्यो भएको हिसाबले गर्दाखेरि बाबा मम्मीको पनि सपना त्यहाँनिर जोडिया थियो होइन?
होला, म बाबा मम्मीको सपना थियो कि थिएन थाहा छैन, हामीलाई भन्नुभएको थिएन होइन, तर बाबा मम्मी पनि अलिअलि गुनगुनाइरहने मान्छे चाहिँ हो। अनि हाम्रो केही फ्यामिलीमा सेलिब्रेसनहरू हुँदाखेरि बाबा मम्मीले गाइरहनुहुन्थ्यो, त्यही हो।
ओके, अलिकति अब नेपाल आइडलकै कुरा गर्नु पर्दाखेरि होइन, जुन तपाईँले चाहिँ जुन प्रतियोगितामा तपाईँ आउनुभएको थियो त्यसको शिखर बिन्दु भनेको चाहिँ विजेता नै थियो नि त। त्यो भएर चाहिँ सफलताको शिखरमा पुग्दाखेरि चाहिँ कस्तो महसुस चाहिँ हुने रहेछ कि? ठ्याक्कै।
त्यही हो, जुन चिजको पनि टपमा पुग्यो भने एकदमै गाह्रो हुन्छ। मलाई पनि अलिकति गाह्रो गाह्रो फिल भइरहेछ, किनकि म माथि एउटा अर्को एउटा जिम्मेवारी थपियो होइन। मैले कहिले नगरेको कुराहरूमा मैले अब त्यो कुराहरूलाई अपडेट गरेर अघि बढ्नुपर्ने हुन्छ। अनि धेरै धेरै दर्शक श्रोताको नजर म माथि भइरहेको हुन्छ, त्यसलाई मेन्टेन गर्न सक्नु पर्यो। जित्नुभन्दा पनि त्यो कुरालाई मेन्टेन गर्नु नै जित हो होइन। जित्नु त छँदैछ, तर त्यो कुरा जुन हामीलाई रेस्पोन्सिबिलिटी अबको दिनहरूमा रेस्पोन्सिबिलिटी आउँछ नि, त्यसलाई मेन्टेन गर्नु ठुलो कुरा हो। अनि अर्को कुरा के भन्छु भने यो जित भनेको चाहिँ एउटा भर्खरको पहिलो स्टेप हो क्या। यो चाहिँ भर्खर एक खुट्किला चढे, बाँकी खुट्किला अझै चढ्नु धेरै, हजुर एकदम
एकदमै धेरै धेरै खुट्किलाहरू छ, तर पनि एउटा यो जुन तपाईँले चाल्नु भएको जुन थियो स्टेप थियो होइन, एकदमै
यही नै एकदम गाह्रो भयो क्या। यो जुन मैले सुरुमै चालेको कदम नै एकदम रेस्पोन्सिबिलिटीवाला भएपछि बाँकीका दिनहरूमा अझै अझै थपिँदै जान्छ पनि।
एकदमै।
सो त्यसको लागि चाहिँ आफू अलरेडी तयार भएर बस्नु पर्यो।
ओके, अलिकति अब कुराहरू गरिरहँदाखेरि एकदमै खुसी पनि लाग्छ कि नेपालमा धेरै प्रतियोगिताहरू भइरहेको हुन्छ होइन, गायन रियालिटी सो धेरै हुन्छ, तर एकाध केही प्रतियोगितामा महिला विजेता बन्नुभएको छ, तर फ्रेन्चाइज सोमा चाहिँ पहिलोचोटि तपाईँ विजेता बन्नुभयो।
होइन, कस्तो कस्तो फिल हुँदो रहेछ कि त्यसको?
त्यो भनेको चाहिँ छुट्टै एउटा हुन्छ नि, मैले गरेँ भने जस्तो होइन, के अरे अब मेरो मिहिनेत खेर गएन भने जस्तो कुराहरू पनि। अनि अर्को कुरा पनि के भन्छु भने म लगायत मसँग लागि पर्नुभएको, मेरो पछाडि हुनु मसँगै अब मलाई जिताउनलाई लाग्नुभएको सबैको ओठमा हाँसो देख्न पाउँदा होइन, त्यो छुट्टै फिल हुन्छ। अनि आइडल अब फ्रेन्चाइज सोहरूमा लेडिजले जित्नलाई अलिक गाह्रै पर्छ क्या, एकदमै धेरै नै, नेपालमा मात्र होइन विदेशमा अब जुनसुकैमा पनि अलिक गाह्रै पर्छ, कम नै भेटिन्छ भनौँ न, कम नै भेटिन्छ।
एकदमै अन्तर्राष्ट्रिय उमा पनि एकदमै गाह्रै छ विदेशमा एकदमै एकदमै।
सो त्यसमध्ये म पनि एक पर्दाखेरि चाहिँ एकदम गर्व फिल हुन्छ क्या, आफूले आफूलाई प्राउड एकदम होइन, मैले गरेँ भने जस्तो। अनि अब बाँकी आउने दिनहरूमा पनि अब चाहिँ हाम्रो लेडिजहरू जतिजना पनि हुनुहुन्छ सिङ्गिङमा अथवा सिङ्गिङ डान्सिङ जेमा पनि पहिला पहिला ट्राई नगर्नुहुने उहाँहरूलाई पनि अलिकति मोटिभेट हुन्छ होइन।
सँगै तपाईँ त एउटा उदाहरणको पात्र पनि बन्नुभयो होला नि होइन?
हो।
नेपालको एउटा गायन रियालिटी सो यति लामो समय छ होइन, पछिसम्मको लागि पनि एउटा उदाहरणको पात्र।
एकदम यो सधैँभरिलाई हुने एउटा हिस्ट्री पनि भयो होइन। अब पहिलो कसले जितेको भन्दाखेरि एउटा हिस्ट्रीमा नाम लेख्यो भने जस्तै। अनि अझै अब म जस्तै कतिजना हुनुहुन्छ अब अन्डरग्राउन्ड भएर बसेकोहरू, उहाँहरू पनि अब निक्लिनुहुन्छ होला क्या, उसले त गर्यो हामी सक्दैनौँ र भने जस्तो कुरामा पनि होइन। अझै अबका दिनमा चाहिँ मलाई के विश्वास लाग्छ भने अबका दिनमा चाहिँ अझै पनि लेडिज अब यो सिजनमा जति धेरै लेडिज प्रतिस्पर्धी हुनुहुन्थ्यो नि त्योभन्दा बेसी नै हुन्छ जस्तो फिल हुन्छ क्या अब चाहिँ।
एकदमै एकदमै
एकदम त्यो कुरामा चाहिँ एकदमै गर्व पनि लाग्छ।
आशा गरौँ होइन।
हजुर, आशा पनि गरिरहेको छु।
ओके, अलिकति अब तपाईँको नेपाल आइडलमा रहिरहँदाखेरि नेपाल आइडल नेपालभित्र चर्चा छँदैछ, सँगै सज्जा चाहिँ आइडलमा पनि होइन, जुन आइडलको अन्तर्राष्ट्रिय छ नि त्यसमा पनि जान सक्ने एउटा चाहिँ महिला हो है भन्ने किसिमको चर्चाहरू पनि चल्थ्यो होइन। त्यही किसिमले अब पछिल्लो समय हेर्ने हो भनेदेखि एकदम धेरै होइन विश्वव्यापी रूपमा नेपाली सङ्गीत पनि सुन्दै आइराखिया छ होइन। त्यो भएको हिसाबले तपाईँ यो नेपाल आइडलकै थ्रुबाट होइन अरू आइडलहरूमा चाहिँ सहभागी हुने त्यस्तो के सोच्नु भएको छैन यो विजेता बनिसकेपछि चाहिँ अन्तर्राष्ट्रिय रूपमा?
मैले चाहिँ त्यस्तो केही पनि सोचेको छुइनँ होइन। इन्टरनेसनल प्लेटफर्महरूमा जाने यताउता भनेर सोचेको छुइनँ, किनकि अब यो जित्दाखेरि त अब मैले अझै अगाडि बढ्नलाई यो जितिसकेँ, अब यो नेपालको आइडल जितेँ, यो भनेकै मेरो लागि त ठुलो कुरा भइसक्यो क्या। अब अर्को फ्रेन्चाइज किन जाने, अर्को आइडलमा किन जाने, अब यही आइडललाई आफूले मेन्टेन गरेर यही आइडललाई नै अघि बढाउने नि। अब मान्छेको मनमा कसरी बस्ने, आधी उधी त बस्यो होला, तर पनि अझै अझै कसरी बस्ने होइन।
एकदम एकदमै
अनि अब कसरी मैले मेरो नेपाली म्युजिक इन्डस्ट्रीलाई आफ्नो केही दिन सक्छु त होइन, आफूले आफूलाई कसरी के अरे के भन्छ अब आफूले आफूलाई कसरी उहाँहरूको सामु पेस गर्ने त, आफ्नो गीत कस्तो खालको गीत पेस गर्ने त, यो कुरालाई नै म प्रायोरिटी दिइरहेको छु।
प्रायोरिटी चाहिँ
सो बाहिर जाने अहिले सोचेको छुइनँ।
त्यस्तो छैन। किनभनेदेखि यो प्रश्न चाहिँ मैले कुन अर्थमा पनि मिसाएँ भनेदेखि नेपाली सङ्गीत होस् या जुनसुकै पनि होइन, पछिल्लो समय हेर्ने हो भनेदेखि विभिन्न भाषाका गीतहरू प्रायःजसो फरक फरक भाषाका गीतहरू नि तपाईँको विश्वमा चाहिँ चर्चित छन् होइन। ग्यामनाम स्टाइल हेर्नु या जुनै पनि होइन, त्यो भएको हिसाबले गर्दाखेरि एउटा सज्जाले चाहिँ आइडलको थ्रु मार्फत होइन नेपालको त आइडल भइहाल्यो होइन, अब विश्वको आइडल पनि बन्छ भन्ने आधारमा चाहिँ मैले त्यो प्रश्न चाहिँ हजुरलाई चाहिँ गरेको थिएँ।
अब त्यसलाई चाहिँ म के भन्छु भने ट्राई गर्ने हो, हिम्मत नहार्ने हो, गरिरहनु पर्यो, गर्दा गर्दै गर्दा गर्दै कुनै न कुनै दिन त पुगिन्छ होला।
ओके, जस्तो गायनहरूको कुराहरू गरिरहँदाखेरि होइन, सज्जालाई नेपाल आइडलमा विजेता बनाउनमा मेन कुरा गायनको त छँदैछ, गायनसँगै कुन पक्षले चाहिँ सज्जालाई विजेता बन्नमा चाहिँ महत्त्वपूर्ण भूमिका खेले जस्तो लाग्छ?
गायन भएर म यहाँसम्म पनि आइपुगेँ, प्लस मलाई मेरो दर्शक श्रोता क्या, अब दर्शक श्रोताले मलाई हेरेर मलाई माया गरिदिनु भएर मलाई जुन विश्वास गरिदिनु भयो होइन, मेरो लागि लागि पर्नुभएको सहयोगी हातहरू, अनि मेरो मोरङ पथरी नगरपालिका शनिश्चरी नगरपालिका सँगसँगै गोकर्णेश्वर नगरपालिका, अनि त्यसपछि हाम्रो कागेश्वरी, शङ्खरापुर, यो बौद्ध एरिया, टुसाल एरिया, यहाँको लोकलहरू पनि लागि परिदिनु भयो क्या म सँगसँगै, किनकि बहिनीले यति राम्रो गरिरहेछ, ऊ पनि हाम्रो एउटा सान हो भन्ने कुरामा उहाँहरू त्यसरी लागि परिदिनु भयो होइन। त्यो कारणले पनि म यहाँसम्म छु क्या। त्यसको लागि चाहिँ म मेरो दर्शक श्रोताहरूलाई होइन, अनि विदेशमा रहनुहुने आम जनता, हाम्रो जति पनि देश विदेशमा हुनुहुन्छ, मलाई माया गरिदिनु हुने जतिजना पनि हुनुहुन्छ, म चाहिँ उहाँहरू सबैलाई सधैँ भनिरहेको छु। तर पनि आज पनि हाम्रो विशाल चौतारीको तर्फबाट यो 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 प्लेटफर्मबाट म के भन्न चाहन्छु भने हजुरहरूकै लागि म हुँ, मेरो लागि हजुरहरू हो होइन। म छु हजुरहरूको लागि, हजुरहरूले नगरिदिनु भए म यहाँसम्म हुँदा पनि हुँदिनँ थिएँ। सो सम्पूर्णलाई म हृदयदेखि नै एकदमै आभार व्यक्त गर्न चाहेँ। साथै के भन्छ, यो गुण चाहिँ म कहिले पनि बिर्सिने छैन। म मरुन्जेल, मेरो अन्तिम सास हुइन्जेलसम्म पनि म यो गुण चाहिँ बिर्सिने छैन। Thank you.
Okay, अब यो दर्शकहरूलाई सम्बोधनहरू गरिरहँदाखेरि एउटा गीत मार्फत पनि गरौँ न, कुन गीतबाट गर्दाखेरि बेस्ट होला?
म चाहिँ मेरो दर्शक श्रोतालाई भर्खरै भर्खरै मेरो रिलिज भएको गीत हाम्रो कल्याण सरको कम्पोजमा आफ्नै ओरिजिनल गाउन चाहेँ।
एकदमै राम्रो प्रतिक्रिया पनि पाइरहेछ है त्यो गीत।
प्रतिक्रिया एकदम राम्रो पनि पाइरहेछ, तर ममा चाहिँ अब सबैले एक्सपेक्ट गर्नुभएको चाहिँ रक गीतहरू एक्सपेक्ट गर्नुभएको छ, त्यो पनि हजुरहरूसँग चाँडै आउँछ, चिन्ता नगर्नु होला, त्यही भन्न चाहेँ। ल 1 2 3 गो। गुलाब सरी फुल्यो मेरो मनमा, मिठो प्रीतको सुगन्ध छरेर गाउन थाल्यो यो मेरो धड्का, अलिअलि तिम्रैतिर सारेर, अलिअलि तिम्रैतिर सारेर, अलिअलि तिम्रैतिर सारेर। Thank you दाइ।
नेपाल आइडलमा विभिन्न किसिमको प्रस्तुतिहरू सँगै त्यसमा चाहिँ एकदम धेरै दर्शकहरूले मन पराउनु भएको चाहिँ रक प्याटर्नमा चाहिँ होइन, एकदम धेरै दर्शकहरूले चाहिँ रुचाइदिइरहनु भएको हुन्थ्यो नि त। हरेक किसिमको गीतहरू चाहिँ हजुरलाई मजाले न्यायपूर्ण ढङ्गले चाहिँ गाउन मनपर्छ होइन?
म चाहिँ अब कोसिस गर्छु सबै कुरा होइन। अब सुरुमा त थाहा हुँदैन नि त, कोसिसै नगरिकन त सुट हुन्छ कि हुँदैन थाहा हुँदैन नि त। अब एकचोटि ट्राई गरिसकेपछि सुट भएन भने नेक्स्ट टाइमदेखि त्यो नगर्ने होइन, मेरो विचार चाहिँ त्यस्तो छ। अनि नेपाल आइडलमा पनि त्यो सबै मैले मेरो दर्शकको लागि गरेको हो क्या, किनकि अब जहिले पनि रक रक भन्ने यस्तो प्रश्नहरू पनि आएको थियो होइन। अनि मैले चाहिँ अब रक नदिएर केही केही कुराहरू नयाँ पनि दिउँ न त, अलिकति डिफ्रेन्स पनि गरौँ न त भनेर अनि त्यो सबै गीतहरू ट्राई गरेको हो। सो जे होस् मैले सक्दो न्याय दिएँ जस्तो पनि लाग्छ, अनि दर्शक श्रोताले पनि मन पराइदिनु भयो।
ओके, विजेता बनिसकेपछिको सज्जा र विजेता बन्नुभन्दा अगाडिको सज्जामा चाहिँ के चाहिँ फरक छ जस्तो लाग्छ?
विजेता बन्नुभन्दा अगाडिको सज्जा र अहिलेको सज्जामा फरक त केही पनि छैन होइन। एउटा चिज चाहिँ के फरक पार्यो भने पहिला म टाइटल होल्डर थिइनँ, अहिले म टाइटल होल्डर छु। पहिला ममा जिम्मेवारी थिएन, अब चाहिँ जिम्मेवारी छ, त्यसले चाहिँ धेरै फरक पार्यो। त्यति हो मेरो लागि।
अरू भनेको नर्मल
अरू भनेको सबै म त्यही पहिलाकै सज्जा हो, तर त्यही दुईवटा कुराले चाहिँ मलाई अलिकति फरक पार्न सक्छ।
सँगै विजेता बनिसकेपछि अझ भनौँ नेपाल आइडलको प्लेटफर्ममा आइसकेपछि सज्जा एउटा सेलिब्रेटी होइन, एउटा नाम हुन्छ नि, पब्लिक फिगर भन्ने होइन, एउटा नाम त झुन्डिसकेपछि त्यसको बोझ चाहिँ कतिको चाहिँ गहुँगो चाहिँ हुँदो रहेछ के गह्रौँगो?
त्यो त धेरै नै गह्रौँ हुन्छ हामीले सोचे भन्दा पनि होइन, किनकि मान्छेले हत्तपत्त यो कुरा भेट्दैन, यो कुरा भेटिसकेको मान्छेलाई यो निभाउनलाई धेरै गाह्रो पर्छ। सो यो गह्रौँ त धेरै नै धेरै नै एकदमै धेरै नै गह्रौँको छ क्या। यो टाइटल भन्ने बित्तिकै मान्छेले जितेर मात्र हुँदैन, जितलाई कायम गर्न सक्नु पर्यो नि त। सो मेरो लागि यो एकदमै गह्रौँ छ, कहिले नपरेको कुरा गर्दैछु, कहिले नगर्न लागेको चिजहरू हुँदैछ।
एकदमै एक्कासी, किनभनेदेखि योभन्दा अगाडि सज्जा एउटा आफ्नै दुनियाँमा चाहिँ होइन, नर्मल होइन, गिग्समा एउटा छुट्टै फ्यान फलो भएको मान्छे थियो, तर पनि यो पब्लिकले चाहिँ यति धेरै मासमा चाहिँ होइन ठ्याक्कै एउटा पगरी चाहिँ पाउँदाखेरि
सो एकदम हजुर नर्मल मान्छे थियो। हजुर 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 हजुर। ओ त्यही मैले अघिदेखि भनेँ नि, त्यही एउटा जिम्मेवारी, मान्छेले हेर्ने, मान्छेको धेरैको आँखा ममा छ क्या, अब धेरैको आश पनि छ क्या ममा।
एकदमै एकदमै
पहिला म गिग्स गर्दाखेरि कसैको आश पनि थिएन, कसैको आँखा पनि थिएन होइन, कसैले मलाई एकचोटि सुन्नुहुन्थ्यो अनि त्यसपछि वास्ता हुँदैन थियो। तर अब चाहिँ मलाई मेरो दर्शक श्रोताले कसरी हेर्नुहुन्छ भने अब उसले के गर्छ त, टाइटल होल्डर त भयो, अब कसरी अगाडि बढ्छ त, त्यो कुरामा याद गरिरहनु भएको हुन्छ क्या। सो एकदमै गाह्रो पनि छ, रात दिन सोचिरहेको हुन्छु होइन त्यो कुराको लागि। निन्द्रामा पनि त्यही कुरा दिमागमा आइरहेको हुन्छ, मनमा कुरा खेलिरहेको हुन्छ, मैले कसरी चाहिँ गर्ने त भने जस्तो। किनकि म त एकदम न्यू छु नि त यो कुरामा, पहिला पहिला कुनै कम्पिटिसनहरू जितेको पनि छुइनँ, यस्तो रियालिटी सोहरूमा गएको पनि छुइनँ। सो एक्कासी त्यो कुरा भएपछि चाहिँ अब निभाउनलाई गाह्रो गाह्रो पर्छ होला, तर पनि म मेरो 100% चाहिँ दिन्छु। तर पनि म मेरो दर्शक श्रोतालाई खुसी बनाउने प्रयासमै हुन्छु।
110% नै भनौँ होइन अब। ओके, अब दर्शकहरूको धेरै होइन चाहिँ एउटा जिज्ञासा पनि भनौँ, एउटा कौतूहलता चाहिँ के हुन्छ भनेदेखि विजेता बनेर पाएको सज्जाले 50 लाख पैसा चाहिँ होइन कसरी सदुपयोग गर्छ होइन,
यो कुरा चाहिँ पहिला सुरु सबैलाई जानकारी गराउन चाहेँ, मैले जति पनि इन्टरभ्यू गरिरहेको छु सबैमा भन्छु है। पहिला सुरु जानकारी गराउन चाहेँ, 25% चाहिँ राजस्व काट्छ, अनि त्यसपछिको बाँकी पैसा भनेको चाहिँ पहिला सुरु आफ्नो म्युजिक करियरको लागि खर्च गर्नेछु होइन, अनि अलिकति फ्यामिलीको लाइफ स्ट्यान्डर्ड अलिकति बढाइदिनलाई खर्च गर्नेछु।
कस्तो कस्तो प्लानहरू छ बाबा मम्मीको लागि, अनि भाइ पनि हुनुहुन्छ?
बाबा मम्मीको लागि चाहिँ अहिले हजुर अहिले चाहिँ रिसेन्टली चाहिँ कस्तो प्लान छ भने मिल्यो भने यतै काठमाडौँमै हुन्छ कि, अब काठमाडौँमा त सकिन्न होला, तर मिल्यो भने मोरङतिरै जग्गा लिएर गर्ने विचार गरेको छु। घर बनाइदिने अथवा अब फ्यामिलीलाई अलिकति सपोर्ट हुन्छ नि त, त्यो भयो भने त्यही गर्ने विचार गरेको छु।
यो त एकदम ठुलो छोरीको चाहिँ एउटा ठुलो गिफ्ट पनि हुन्छ बाबा मम्मीको लागि होइन?
एकदम गिफ्ट भन्दा पनि यो त केही पनि होइन, किनकि मम्मी बाबाले हुर्काएर यहाँसम्म पुऱ्याइदिनु भयो। आज जे छु मम्मी बाबाको कारणले पनि त छु नि त। सो गिफ्ट भन्ने केही पनि हुँदैन। आफू यस्तो हो, आफूले जति गर्न सक्छौँ मम्मी बाबा हुइन्जेल, आफू बुढो आफूले गर्न सकिन्जेल होइन, आफ्नो आमा बाउलाई सधैँ खुसी राख्नुपर्छ क्या। त्यो भनेकै सबभन्दा ठुलो एचिभमेन्ट हो क्या मेरो लागि चाहिँ। अब मेरो लागि नभएर पनि सम्पूर्णको लागि होला होइन।
तर एउटा बाबा मम्मीको लागि बच्चाहरू जहिले पनि जति ठुलो पोस्टमा पुगे पनि या जति ठुलो सानो हुन्छ अरे कि, उनीहरूले सानो एउटा चक्लेट किनेर ल्याइदियो भने पनि बाबाआमाको लागि कति ठुलो, ल मेरो छोरीले गर्यो है भन्ने हुन्छ। तपाईँले त झन् यति ठुलो सोच राख्नु भएको छ, त्यही भएर चाहिँ ठुलो गिफ्ट जस्तो लाग्छ कि।
अब यो त मेरो सोचाइ ठुलो हो होइन, हजुरहरूले भन्नुभएको हजुरहरूको सोच ठुलो हो। मेरो मम्मी बाबालाई पनि ठुलो त ठुलै लाग्छ, किनकि अब छोरीले यसरी गरिदिनु भनेको त धेरै ठुलो कुरा हो नि त, अनि ठुलै लाग्छ होला।
एकदम
तर म चाहिँ के भन्छु भने यो त भर्खर सानो स्टार्टिङ हो, बाँकीका दिनमा के के गर्न बाँकी छ होला, मैले अझ के के गर्न सक्छु म गर्दै जान्छु मेरो आमा बाबाको लागि, मम्मी बाबाको लागि।
धेरै धेरै छ होइन।
मम्मी बाबा भनेको देउता समान हो क्या। सो आफ्नो देउतालाई मन्दिर जानु पर्दैन, अनि आफ्नो देउतालाई कसरी रुचाउने आफूमा भर पर्छ क्या, त्यही भन्छु।
एकदमै एकदमै मन्दिर जानु पर्दैन कि एकदमै। वाह वाह वाह, छोरीमा दम छ कि होइन।
अब त्यो त पहिला सुरु आमा बाबामै दम भएर छोरीमा भएको होला सायद।
ओके ओके, यति सुखी परिवार हामीले देख्दाखेरि पनि सुन्दाखेरि पनि, तर यो परिवार किन एकैसाथ चाहिँ होइन छैन, यो एउटा दुःखको पीडा पनि भन्नुपर्छ या के कसरी लिनुहुन्छ कि यो चाहिँ? मम्मी विदेशमा हुन्छ साइप्रस होइन I think, अनि त्यसपछि अनि हजुर काठमाडौँमा, बाबा उपत्यका बाहिर हुनुहुन्छ, त्यो भएको हिसाबले गर्दाखेरि
मलाई चाहिँ के लाग्छ भने हाम्रो शरीर छुट्टा छुट्टै भए पनि हाम्रो मन एउटै हो, मन एकै ठाउँमा छ।
कहिलेकाहीँ सँगै बसौँ भन्ने हुन्छ नि, कति टाइम भयो त मलाई थाहा छैन होइन।
अब मम्मी बाहिर जानुभएको 7 वर्ष भयो लगभग। सँगै बसौँ भन्ने कुरा पनि हुन्छ, अब सँगै बस्ने दिनहरू पनि त आयो नि त अब त।
एकदमै अब
अब त हिजोको दिनमा जस्तो स्ट्रगल गरिरहनु भएको थियो त्यो सबै स्ट्रगल हामीले हाम्रो फ्यामिलीकै लागि, हामी सबैको लागि गरेको हो नि त।
सबैको लागि, हजुरहरूको लागि
भोलिको दिनमा हाम्रै लाइफ स्टाइल हो। पहिला सुरु त मम्मी बाबाले मेरो र भाइको लागि गर्नुभयो हो, अनि साथै आफ्नो फ्यामिली मेन्टेनको लागि पनि त गर्नुभयो हो नि त। सो यसलाई नेगेटिभले जानु हुँदैन होइन।
एकदमै नेगेटिभली भन्दा पनि त्यो एउटा बाध्यता थियो भन्नु होला।
बाध्यता पनि त थियो हो, हामी नर्मल फ्यामिलीलाई सबैलाई यस्तै नै हुन्छ, किनकि अब अलिकति अब दिन दिन महँगाइ बढ्दैछ होइन, दिन दिन घरि के हुन्छ घरि के हुन्छ। अब अहिले लकडाउनमा हेर्नुहोस् न, तपाईँहरू आफै हेर्नुहोस्, मिडल क्लास फ्यामिलीलाई कति गाह्रो भइरहेछ क्या, कति धेरै गाह्रो भइरहेछ। उहाँहरूले त अब दैनिकी रूपमा काम गरेर स्यालेरी लिएर खाने मान्छेहरू हो, उहाँहरूसँग केही छँदा पनि छैन होइन। अनि उहाँहरूलाई कति गाह्रो भइरहेछ त। हो त्यस्तै हुन्छ भनेर चाहिँ हामी सबै टाढिएर केही न केही गरिरहेको हौँ। अब चाहिँ सबैजना सँगै चाँडै नै हजुरहरूले सँगै देख्नुहुन्छ होला।
चाँडै यो दर्शकलाई खुसी चाहिँ कहिलेसम्म चाहिँ ठ्याक्कै परिवार
अब धेरै छिटो पनि भनि नहालौँ, अब यो वान इयरभित्रमा, सकेसम्म वान इयरभित्रमा, कोरोनाको महामारी छ, मम्मी आउने त कुरै भएन।
1 इयरभित्रमा, किनभने कोरोनाको पनि छ महामारी होइन, एकदमै
सो वान इयर पछि चाहिँ अब सबैजना सँगै देख्नुहुन्छ होला।
सँगै विशाल चौतारी टिभीमा पनि अन्तर्वार्ता हुनसक्छ भनौँ है,
हुन्छ, हुनसक्छ, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
हजुर हजुर।
सो अलिकति बाबा मम्मीको होइन, बाबा मम्मी भनेको एउटा भगवान् सरह होइन, उहाँहरूकै अलिकति यो खुसियालीमा बाबा मम्मीकै कुराहरू सेयर गर्न मन लाग्यो कि दर्शकहरूमाझ। हजुर चाहिँ कति वर्षको हुँदाखेरि चाहिँ मम्मी बाहिर जानुभएको थियो?
म 16मा थिएँ, 16 इयर्स ओल्ड थिएँ त्यतिखेर।
16
एसएलसी दिन लागेको थिएँ त्यतिखेर।
एसएलसी दिन लाग्नुभएको थियो।
हजुर, एसएलसीको फागुनमा जानुभएको हो मम्मी, चैतमा एसएलसी, त्यतिखेर जानुभएको हो। म 16 इयर्स थिएँ।
16
अनि बाबा गाउँ जानुभएको चाहिँ 16, 17, 18मा, म 12 पढ्दाखेरि जानुभएको हो बाबा चाहिँ।
18मा। हजुर। बाबा र मम्मी बाहिर जानुभयो अनि बाबा फेरि उता उपत्यका बाहिर जानुपर्ने बाध्यता चाहिँ कसरी भयो?
बाध्यता पनि थियो भनौँ न, अलिकति घर व्यवहार पनि मिलाउनु पर्ने थियो, उताको पनि अलिअलि मिलाउनु पर्ने थियो, त्यही भएर जानुभएको हो। अब आउनुहुन्छ, आउने भन्दा भन्दै कतिचोटि आउनु पनि भएको छ होइन, आउँदै जाँदै गरिरहनुहुन्छ, यो अन्तरालमा आउँदै जाँदै गर्नुहुन्छ। तर योपालि चाहिँ कोरोनाले गर्दा आउनु भ्याउनु भएको छैन, पाउनु पनि भएको छैन।
ओके, कतिपय कति मायाहरू हुन्छ तर त्यो दर्शाउन सकिँदैन नि। यो विशाल चौतारी टिभीको माध्यमबाट हजुरले भनिरहँदाखेरि होइन, यो बिचमा चाहिँ बाबा मम्मीलाई कतिसम्म हजुरले होइन कतिको अभाव महसुस कतिको हुन्थ्यो या कस्तो हुन्थ्यो त्यो चाहिँ?
अभाव त दिनकै हुन्छ, यो जिते पनि नजिते पनि अभाव त हुन्थ्यो होइन। तर पनि हामीसँग फोनमा कन्ट्याक्ट त्यतिकै हुन्थ्यो। अहिले त टेक्नोलोजीको जमाना छ नि त। सो अभाव भए सँगै मैले अघि पनि भने शरीरसँगै नभएको हो, मन हाम्रो सबैको सँगै छ क्या।
शरीर पनि सँगै हुँदाखेरि कति धेरै त्यो बेलाको यादहरू तपाईँलाई 16 वर्षभन्दा अगाडिको यादहरू धेरै आउँथ्यो होला
यादहरू आउँथ्यो। अब जसरी मम्मी बाबालाई घुर्की लगाइन्थ्यो, मम्मी बाबाको कुरा मानिँदैन थियो होइन, मम्मी बाबाको पिटाइ खाइन्थ्यो, मम्मी बाबाले आफूलाई चाहिने चिज, आफूलाई मन परेको कुराहरू ल्याइदिनुहुन्थ्यो।
सँगै हुँदाखेरि होइन पुरै?
त्यो पनि अझै पनि हुन त हुन्छ होइन, कुटाइ नखाने गाली त खाइन्छ, फोनबाटै भए नि गाली त खाइहालिन्छ होइन। त्यो एउटा शरीरसँगै हुनु र नहुनु पनि अलिकति फरक चाहिँ पर्छ, किनकि जहिले देखिरहँदा र नदेख्दामा धेरै कुरा फरक पर्छ।
एकदमै
हामीलाई अब मम्मीले पकाएको खाना, मेरो बाबाले एकदम मिठो पकाउनुहुन्छ, बाबाले पकाएको खाना मम्मीले भन्दा धेरै नै धेरै नै मिठो बनाउनुहुन्छ बाबाले चाहिँ।
मम्मीले भन्दा धेरै हेरिरहनु भयो होला होइन फेरि।
हेरे पनि यो त मम्मी आफैले पनि एक्सेप्ट गर्नुहुन्छ यो कुरा चाहिँ है।
ए ओके ओके,
अनि बाबाले मिठो बनाउनुहुन्छ, त्यो खानाहरू मिस हुन्छ। अनि मम्मीसँग जिस्केको, अब बाबासँग भन्दा पनि मम्मीसँग धेरै जिस्किन्थ्यो अनि ठट्टा गरिन्थ्यो, मम्मीसँग जिस्केको कुराहरू भयो होइन।
एकदम धेरै
अनि आफ्नो कुराहरू सेयर गर्ने त्यो कुराहरू एकदम मिस हुन्छ, त्यो कुराहरू चाहिँ धेरै मिस हुन्छ।
एकदमै होइन।
हजुर।
ओके, घर परिवार होइन, एउटा आफ्नो फ्यामिली, एउटा परिवारमा चाहिँ हरेक कुराहरू जस्तो भाइको कुरा गर्दाखेरि भाइ चाहिँ हजुरसँगै
भाइलाई त अब लगभग मैले नै हुर्काएँ भनौँ न। अब ऊ
भनिसकेपछि त बाबा मम्मीसँग छुटिसकेपछि तपाईँ सँगै हुनुहुन्थ्यो भाइ, तपाईँ एउटा अभिभावक बनेर चाहिँ तपाईँ यहाँनिर बसिरहनु भएको थियो
हजुर हजुर हजुर। मम्मी बाहिर जाँदाखेरि मेरो भाइ 7, 6मा पढ्दै थियो, सानै थियो भनौँ न, 6मा पढ्दै थियो। त्यसपछिका दिनहरूमा चाहिँ मैले उसलाई राम्ररी नै हुर्काएँ, सक्दो सक्दो हुर्काएँ होइन। दुःख गरेर आफूलाई अब कस्तो फिल हुन्थ्यो भने मैले त दुःख गरेँ गरेँ मेरो भाइले चाहिँ नगरोस् भने जस्तो, अब मेरो मम्मीले पनि त्यही सोच्नुहुन्छ क्या, मैले चाहिँ दुःख गरेँ गरेँ मेरो छोरीले नगरोस् भने जस्तो मैले पनि त्यही सोच्थेँ। अब मैले चाहिँ दुःख गरेँ गरेँ मैले चाहिँ मेरो भाइलाई मम्मी बाबाको कमी चाहिँ फिल नगराउँ होइन, मम्मी बाबा हुनुहुन्न भने जस्तो फिल नहोस् उसलाई, अनि उसले चाहेको कुराहरू सबै पुरा होस् भन्ने जस्तो हुन्थ्यो। तर हुन त कति कुरा मैले पुरा गर्दिनँ पनि होला, सकिनँ पनि होला, तर पनि उसलाई दुःख भन्ने के हो चाहिँ फिल गराइनँ। उसलाई अलिअलि त छ होला होइन, दुःख भन्ने के हो भनेर अलिअलि त फिल होला, तर पनि मैले सक्दो मेरो प्रयास कोसिस चाहिँ गरेँ।
एउटा अभिभावक बनेर।
हजुर हजुर, अभिभावकको रूपमा अब उसलाई अब सबै कुरामा गाइड गर्दै होइन यहाँसम्म ल्याएँ। अब त्यतिखेर त भाइ पनि एकदम सानो थियो, अब जे भन्यो भने मान्थ्यो। अब त मेरो भाइ पनि बुझ्ने भइसक्यो, ब्याचलर फर्स्ट इयर पढ्दैछ, ठुलो भइसक्यो, अब त उसले पनि बुझ्छ सबै कुरा। सो त्यतिखेर अलिकति गाह्रै भएको थियो मलाई, अभिभावकको रोल खेल्न चाहिँ एकदम गाह्रो भएको थियो।
ओके, अब यति राम्रो कुराहरू गरिरहँदाखेरि होइन, साङ्गीतिक माहौल भएको परिवार, सङ्गीतलाई माया गर्ने परिवार भनौँ अझ होइन, भाइ चाहिँ कस्तो छ गीतहरू गाउने, कतिको सोखहरू राख्छ?
मेरो भाइ पनि गीतहरू गाउँछ, गाउँदैन भन्नु हुँदैन, गाउँछ मेरो भाइ पनि गीत।
भाइको नाम चाहिँ के हो?
मेरो भाइको सबिन चौलागाई हो।
सबिन चौलागाई।
हजुर हजुर, उसले पनि गाउँछ गीतहरू, तर उसको पनि कति कुराहरू उसले सिक्नुपर्छ। उसले यही कुरामा लागि पऱ्यो भने चाहिँ कति कुराहरू उसले मसँग त सानैदेखि नै मैले गाएको देखेर सानैदेखि नै सिकिरहेको छ, तर पनि सिक्नुपर्छ अझै उसले पनि एकदम आफूले आफैमा निखार ल्याउनलाई, केही गर्नलाई दिनकै त्यसलाई ह्याबिट बनाउनुपर्छ। ह्याबिट नै बनाउने खालको चाहिँ छैन, तर पनि उसले नर्मल यस्तो हजुरहरूले इन्टरभ्यू लियो भने गाउँछ होला, नर्मल मैले गिग्सहरूमा बोलाइदिएँ भने गाउँछ, त्यही हो।
एकदमै राम्रो छ भनौँ होइन। ओके, अब हामी लगभग कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ होइन। अबको प्लानिङहरू चाहिँ होइन, गीतहरू कसरी गर्ने, नेपाल आइडलको थ्रुबाटै पनि गीतहरू धेरै होइन, एल्बमको गीतहरू कामहरू पनि भइरह होला होइन, के कस्तो अब प्लानिङहरू गरिरहनु भएको छ?
अब हामीले चाहिँ कस्तो ढङ्गमा लिइरहेछौँ भने दर्शकलाई केही नयाँ चिज दिन पाऊँ होइन, केही नयाँ क्रिएसन देखाउन पाऊँ भन्ने जस्तो ढङ्गले लागिरहेको छौँ है। अब आफ्नो जर्न पनि दिन्छु, त्योभन्दा अलिकति फरक जर्न पनि दिने प्रयास गर्छु। त्यही हो। अब सबैजना एकदम आतुर हुनुहुन्छ होला, सँगसँगै म पनि एकदम आतुर छु मेरो गीत कस्तो बन्छ होइन। त्यही हो, अरू केही पनि होइन दाइ, त्यही हो। अब दर्शक श्रोतालाई कसरी खुसी बनाउने।
ओके, जस्तो हामी यो माहौलमा बसिरहँदाखेरि होइन, अलिकति नेपाल आइडल हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँको फ्यानहरू, उहाँहरूको लागि के रक गीतहरू त के एक दुईवटा त पस्किनै पर्छ जस्तो लाग्छ।
एक दुईवटा त होइन, अब रक गीतहरू अब कसरी हुन्छ, सेन्टिमेन्टल रक भए दिने हो कि होइन, कस्तो।
एक एकवटा हजुरलाई कुन ठिक लाग्छ, फ्यानहरूलाई चाहिँ यो टाइममा कुन दिँदाखेरि ठिक लाग्छ त्यो दिँदाखेरि
हजुर हजुर, अब यो टाइममा त अब सेन्टिमेन्टल रकहरू अब खै अब हामीले क्रिएसन गर्दैछौँ।
एउटा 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 अहिलेको लागि चाहिँ के एउटा गीत चाहिँ होइन दर्शकहरूलाई केही पस्क्यौँ, अनि त्यसपछि हामी छुट्नेछौँ।
हुन्छ एकदम अहिलेको लागि।
नेपाल आइडलमा कुनै हजुरले गाउनुभएको?
हजुर हजुर हजुर, अहिलेको लागि चाहिँ मैले नेपाल आइडलमा इन्डिङमा गाएको गीत कोमल त्यो तिम्रो सबिन राई सरको, उहाँको गीत पस्किन चाहेँ। आशा छ सधैँ चाहिँ मन पराइदिनुहुन्छ। कोमल त्यो तिम्रो बदनमा ढल्न मन लाग्यो, एकछिनलाई सारा भुलेर हराउन मलाई इच्छा जाग्यो, केही कदम भए पनि हिँड्न मन लाग्यो तिमीसँग गहिराइमा डुबी हेर्न इच्छा जाग्यो, तिम्रो आगमनले मेरो जीवनमा बेग्लै असर छाड्यो, हेर मेरो आँखामा स्पष्ट देख्नेछौ। ओ ये तिम्रो नाम। Thank you.
Okay, अन्तिममा तपाईँहरूको आफ्नो जति पनि फ्यानहरू हुनुहुन्छ, तपाईँलाई विजेता बनाउनु हुने फ्यानहरूलाई सम्बोधन गर्दै केही शब्दहरू राखिदिनु न।
पहिला सुरु त म फ्यान भन्न चाहदिनँ होइन, उहाँहरू मेरो शुभचिन्तक हो, शुभेच्छक हो, मेरो सपोर्टर हो होइन। उहाँहरू मेरो फ्यान होइन, उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ, सपोर्टर हो क्या मेरो सम्पूर्ण। सो मलाई सहयोग गर्नुहुने मेरो सहयोगी हातहरू भने मैले अघि पनि भने, देश विदेशमा रहनुहुने मेरो मोरङ पत्री शनिश्चरे लगायत मेरो यो गोकर्णेश्वर नगरपालिका, कागेश्वरी, शङ्खरापुर, बौद्ध टुसाल, बाँकी जतिजना पनि हुनुहुन्छ होइन, अब आफ्नो देशभन्दा बाहिर बसेर मलाई सपोर्ट गरिदिनु हुने मेरो सम्पूर्ण शुभचिन्तकलाई म के भन्न चाहन्छु भने यस्तै माया चाहिँ सधैँभरि दिनु होला मलाई। यो माया यतिकैमा कायम रहँदैन, यतिकैमा टुङ्गिँदैन। यो माया चाहिँ हजुरहरूको मलाई म बाँचुन्जेल चाहिन्छ। सो मैले सक्ने मेरो तर्फबाट हजुरहरू सम्पूर्णलाई दिनेछु। हजुरहरूको माया, हजुरहरूको विश्वास म तोड्ने छैन होइन। हजुरहरूले जति गरिदिनु भयो मेरो लागि एकदम ठुलो कुरा हो यो मेरो लागि। हजुरहरूको गुण म कहिले पनि बिर्सिने छैन। यो कुरा भन्दै म हजुरहरूको जिन्दगीभरि आभार रहनेछु, यति भन्न चाहेँ। Thank you.
Okay, अन्तिममा छुटाउनु नहुने कुरा चाहिँ ब्यान्ड मेम्बर सँगको गीतहरू चाहिँ होइन के कसरी चाहिँ गर्ने प्लानमा हुनुहुन्छ होइन, किनभनेदेखि ब्यान्डको पनि नाम धेरै सुनिरहेको हुन्छ होइन, त्यो भएर
मेरो यहाँसम्म आइपुग्नु सफलताको श्रेय चाहिँ पहिलो सुरु मेरो मम्मी बाबापछि मेरो ब्यान्डलाई जान्छ क्या।
ब्यान्ड मेम्बरको ठ्याक्कै नाम भन्दा।
उनीहरूले ब्यान्ड मेम्बर मेरो सुशान्त दाई, पेम्बा छिरिङ तामाङ र अविनाश दाई, उहाँ तिनजनालाई चाहिँ एकदम धेरै जान्छ श्रेय होइन। म आज जे छु सबै मेरो ब्यान्ड मेम्बरले गरेर पनि छु। उहाँहरूले नै मलाई माथि उठाइदिनु भएको हो होइन, ट्रेनिङ राम्रो दिनुभएको हो उहाँहरूले नै। सो अब हामीले प्लानिङ गर्दैछौँ ब्यान्ड मेम्बरसँग मिलेर गीतहरू पनि निकाल्ने प्लानिङ हुँदैछ। अब अहिले कोरोनाको बेला छ होइन, भने जस्तो कुरा गर्न पाएको छैनौँ, सबैजना आफ्नो आफ्नो घरमा हुनुहुन्छ, भेट्ने कुरा भएन। अनि भर्खर भर्खरै हाम्रो गिटारिस्ट अविनाश दाईको चाहिँ सानो बच्चा छोरा पनि जन्मिएको छ। सो बाबुको कारणले पनि हामी भेट्ने अलि माहौल बनेको छैन, किनकि ऊ भर्खर जन्मिएको शिशु हो नि त। सो त्यसको कारणले अब अहिले हामी सबै अलिकति डिस्टेन्स मेन्टेनमा छौँ, तर पनि कल्सहरूमा कुराहरू भइरहेको छ, हामीले कसरी गर्ने गीतहरू क्रिएट भइरहेको छ, कम्पोज गरिरहनु भएको छ हाम्रो पेम्बा छिरिङ तामाङले कम्पोज गरिरहनु भएको छ ब्यान्डको लागि गीतहरू होइन। सो अब कस्तो निस्किन्छ, हामीले कसरी दिन सक्छौँ, त्यही कुरामा वर्कआउट भइरहेको छ। प्रतीक्षा गर्नुहोला, चाँडै आउँछ।
Okay, Nepal Idol season 3 की विजेता सज्जा, उहाँसँग कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो, कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने नबिर्सिनु होला। अन्तर्वार्तामा पनि हामीले तिनवटा चाहिँ प्रस्तुति चाहिँ बनाउनु पर्ला जस्तो लाग्यो कि, एउटा अन्तिममा जाँदा जाँदै एउटा गीत, दुईवटा त भयो होइन, एउटा लास्ट
ओहो, ल यो गीत चाहिँ अस्ति भर्खर बुद्ध लामासँग निस्केको गीत हो है, अलिकति सुन्नुभयो?
बुद्ध एकदमै एकदम मिठो गीत, एकदम मिठो।
हस्, thank you thank you. यो गीत चाहिँ मेरो जर्नभन्दा अलिकति फरक जर्नको, त्यही भएर हजुरहरूलाई अलिकति गाएर सुनाउन चाहेँ। रिमझिमे झरीमा आउन तिमी रेनकोटमा, जोक गर्ने बानी तिम्रो क्यारी पत्याउमा, हे सुन लौ भन बरु आज साँझ बसमा हामी हुर्क्यौँ। हुन्न हुन्न हुँदै हुन्न, साँझ बस्दा हुँदै हुन्न। Thank you. हेर्न नबिर्सिनु होला यो गीत पनि।
Okay, thank you so much Vishal Chautari टिभीलाई time दिनुभयो, thank you.
दाईलाई पनि एकदम धन्यवाद, विशाल दाईलाई, साथसाथै विशाल चौतारी हाम्रो टिमलाई पनि एकदम धन्यवाद। सबैले हाम्रो विशाल चौतारीलाई एकदम माया गरिदिनु होला, हेर्न नबिर्सिनु होला सधैँ चाहिँ। आज पनि हजुरहरूलाई के कसो लाग्छ कमेन्टमा लेखिदिनु होला, त्यही भन्न चाहेँ। Thank you, thank you दाई।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।